ओम शान्ति, ओम शान्ति। आज विशेष परम आदरणीय श्रद्धेय ममतामयी दादी प्रकाश मणिजीको दिव्य स्मृति दिवस हो, जो हामी सबै ब्रह्मा कुमार कुमारीहरू र सबै विश्वका आत्माहरूको लागि एउटा आदर्श मूर्ति हुनुहुन्थ्यो, जसलाई साकारमा ब्रह्मा बाबाले आफ्नो सम्पूर्ण शक्ति भनौँ, बाबाले हामी सबैको लागि एउटा पालना, अलौकिक पालना, माता पिता मम्मा बाबाकै पालना दिनको लागि दादीलाई फिक्स गर्नुभयो। जो दादी अनेक गुणले भरिएको हुनुहुन्थ्यो, दादीमा जस्तो गुण थियो त्यही अनुसार बाबाले आज मुरली पनि चलाउनु भएको छ। दादीजीले 2007 सालमा आफ्नो यो पुरानो देहलाई त्याग गर्नुभयो र आज 2024 साल चलिरहेको छ। यो दिव्य स्मृति दिवस हो दादीजीको। र आजको मुरली छ, हुन त यो रिभाइज हो 4/11/2001 को, र त्यति बेला हजुरहरूलाई थाहा होला यो नोभेम्बरमा बाबाले चलाउनु भयो। त्यो नोभेम्बरभन्दा 2 महिना पहिला सेप्टेम्बरमा यो वर्ल्ड ट्रेड सेन्टरमा दुईटा जहाजबाट आतङ्कवादीहरूले हैन त्यहाँ अट्याक गरेको थियो, जसले गर्दा माहौल एकदम नराम्रो थियो। त्यही पनि विदेशका भाइ बहिनीहरू प्लेनमा टिकट लिन पनि डराइरहेका थिए। त्यही पनि बाबासँग प्रेम थियो, स्नेह थियो। त्यो घटनाको 2 महिनापछि बाबा मिलनमा विदेशका भाइ बहिनीहरू सबै हिम्मत राखेर बाबासँग मिलन मनाउन आए। कतिले टिकट क्यान्सल गरिरहेको थियो, त्यो बेलामा माहौल एकदम अर्कै थियो। तर कति बच्चाहरू एक बल एक भरोसा गरेर बाबासँग मिलन मनाउन आउनुभयो। त बाबाले यस मुरलीमा त्यो बच्चाहरूलाई हिम्मतको लागि मलाई नाज छ, बाबासँग प्यार हिम्मत भएरै हैन हिम्मत राखेर बच्चाहरू मिल्न आएकोमा मलाई नाज छ भनेर त्यसरी बाबाले भन्नुभएको छ बच्चा, विदेशी बच्चाहरूको लागि। र जसरी हाम्रो दादीजीमा एउटा सच्चाइको गुण थियो, एक बल एक भरोसा हैन, एकदम निश्चय बुद्धि निश्चिन्त हुनुहुन्थ्यो दादी सधैँ, र बस सच्चाइ सफाइवाला हुनुहुन्थ्यो। आज बाबाले पनि हामीलाई भन्नुभएको छ, आजको मुरली छ 2081 भदौ 9 गते आइतबार र 25/8/2024। आज मुरलीको सार छ, सत्यवादी बन र समयअनुसार रहमदिल बनेर बेहदको वृत्ति दृष्टि र कृति बनाउने दृढ सङ्कल्पको दीप प्रज्वलित गर। सत्यवादी बन र समयअनुसार रहमदिल बनेर बेहदको दृष्टि वृत्ति, बेहदको वृत्ति दृष्टि र कृति बनाउने दृढ सङ्कल्पको दीप प्रज्वलित गर। आज प्यारका सागर बाप दादा आफ्ना अति प्यारा सिकिलदे मिठा प्यारा बच्चाहरूसँग मिलन मनाउन आउनुभएको छ। तिमीहरू सबै पनि मिलन मनाउन आएका छौ नि, दौडी दौडी आएका छौ। त्यस्तै बाप दादा पनि बच्चाहरूसँग मिल्नको लागि दौडी दौडी आउनुभएको छ। तिमीहरू सबै त यस लोकबाट आएका छौ र बाप दादा परलोक र सूक्ष्म लोकदेखि आउनुभएको छ।
सबैभन्दा टाढाबाट को आएको छ? बाबाले सोध्नुभयो, सबैभन्दा टाढाबाट को आएको छ? को दूरदेशी हो? डबल विदेशी दूरदेशी हौ? सोध्नुभयो। होइन, सबैभन्दा टाढा दूरदेशी त बाबा नै हुनुहुन्छ। बाप दादालाई यसपटक डबल विदेशी वा भारतवासी बच्चाहरूको एक कुरामा धेरै गर्व छ। कुन चाहिँ कुरामा गर्व छ बताऊ? बाबा भन्नुहुन्छ एक कुरामा गर्व छ। फेरि सोध्नुहुन्छ कुन चाहिँ कुरामा गर्व छ बताऊ? विशेष डबल विदेशी बच्चाहरूको हिम्मत देखेर बाप दादालाई गर्व छ। जस्तो सुकै परिस्थितिमा बाबासँग मिल्नको लागि पुगी नै हालेका छौँ। बताएँ नि अघि, त्यति बेलाको वातावरण सबैलाई डर त्रासको थियो, तर पनि बच्चाहरू हिम्मत गरेर बाबासँग मिल्नको लागि त्यहाँ पुगे। ड्रामाले खेल पनि देखायो, तर बाबा र बच्चाहरूको मिलनको ड्रामा पनि रोकिन सकेन। त्यसैले यस्ता हिम्मतवान बच्चाहरूमा बाप दादाले विशेष वरदानहरूको वर्षा गरिरहनु भएको छ। आज यस घडीमा जुन बच्चाले जति पनि वरदान चाहन्छ त्यो वरदान मिल्नेछ, सहज मिल्नेछ। तर यस वरदानलाई दिनहुँ अमृत बेला र कर्मयोगी स्थितिमा पटक पटक दिलैदेखि याद गर्नु छ। निराश हुनु छैन। वरदान प्राप्त छन्, केवल जसरी स्थूल नयनको बीचमा निरन्तर बिन्दु चम्किन्छ नि, त्यसै गरी सदा नयनमा बाबा बिन्दुलाई राख्नु छ। राख्न सक्छौ कि मुस्किल छ? सहज छ। जसरी स्थूल बिन्दु निरन्तर छ, त्यसै गरी नयनमा निरन्तर बाबा बिन्दु पनि समाहित होस्। समाहित गर्यो, फिट भयो, निस्केर त जाँदैन। यदि नयनमा निरन्तर बाबा बिन्दु समाहित छ भने अन्त कतैतिर पनि नयन आकर्षित हुँदैन। यदि नयनमा बाबा बिन्दु समाहित छ भने नयन केहीमा पनि डुब्दैन। परम पवित्र परमात्मा जुन नयनमा बसिसकेको छ भने त्यो नयन अरू कहीँ पनि कसैलाई पनि देखेर कुनै पनि चिजमा प्रभावित हुँदैन। मेहनतबाट छुट्नेछौ, अरूतिर नजर जाँदै जाँदैन, बिल्कुल सेफ हुन्छौ। जे भए पनि नयनमा सदा बिन्दु बाबा समाहित भएको होस्। सदा नयनमा राखेका छौँ भने दिलमा पनि त्यही बसेको हुन्छ। यसरी दिलमा र नयनमा बसाउने विधि हो बाप दादा। साहेबलाई राजी बनाउनु, त्यसो भए साहेब राजी हुनुहुन्छ? साहेबलाई राजी बनाउनु, राजी हुनुहुन्छ? तिमीले सम्झन्छौ बाप दादा साहेब तिमीमाथि राजी हुनुहुन्छ? कति प्रतिशत राजी हुनुहुन्छ? बाप दादा साहेब भनेको को हो? साहेब भनेको बाबा, सच्चे दिलमै साहेब राजी। साहेब भनेको बाबा। त बाबाले भन्नुभयो कि तिमीमाथि बाबा राजी हुनुहुन्छ? कति प्रतिशत राजी हुनुहुन्छ? कसैले भने 99, कसैले भने 75%। अब हजुरहरूले के भन्नुहुन्छ? बाबाले सोध्नुभयो कि तिमीले सम्झिन्छौ बाबा राजी हुनुहुन्छ? कति प्रतिशत राजी हुनुहुन्छ होला भन्नु? काउन्ट गर्न लाग्नुभयो क्या? 100% त उसँग जो एकुरेट बाबाले भनेको अनुसार चल्नेवाला, सोच्नेवाला, बोल्नेवाला, गर्नेवाला, त्यस्तो बेहदको वैरागी राज ऋषि आत्माहरूसँग, अनासक्त आत्माहरूसँग, जसलाई बाबा बाहेक केही पनि चाहिँदैन, बाबा नयनमा छ, अरू कहीँ आँखा डुब्दैन, बाबा बाबा बाबा, बाबाको अगाडि सब कुरा केही पनि लाग्दैन, त्यस्तो बच्चासँग बल्ल बाबा 100% भने तपाईँहरूको 100% छ? 100 100 कुरा निस्कँदै थियो अघि। ल भन्नु कति प्रतिशत होला? 75%। अच्छा, अरू कति होला? प्रसाद भाइजी? 71%। 70%। अरू? फेरि बाबा के भन्नुहुन्छ? जो जसले पनि 80, बाबाले के भन्नुहुन्छ फेरि? स्याबास छ अरे। कसैले 75, जसरी हजुरहरूले भन्नुभयो, कसैले 70, हैन, कसैले 80, जे होस् भने त बाबा भन्नुहुन्छ स्याबास। बाप दादालाई राजी गर्न धेरै सहज छ। बाप दादालाई राजी गर्ने सहज साधन हो। ल भन्नुहोस् अब, राजी गर्न एकदमै सजिलो छ। भोलानाथ हो नि छिटो प्रसन्न हुन्छ, तर भोलानाथलाई मनपर्ने के हो त? कस्तो हृदय बाबालाई मनपर्छ? ठिक, सच्चा दिल, सच्चा दिल, जो भित्र त्यही बाहिर, सच्चा दिल छ, हैन? सच्चा दिलमा साहेब राजी हुनुहुन्छ। हर कर्ममा सत्यवादी, सत्यता महानता हो। जो सच्चा दिलवाला छ ऊ सदा संकल्प, वाणी र कर्ममा, सम्बन्ध सम्पर्कमा राजयुक्त हुन्छ। अर्थात् रहस्यलाई बुझ्ने, चल्ने र आफू कहाँसम्म राजयुक्त छु त्यसलाई परख गर्ने निशानी हो। यदि राजलाई जान्दछ भने ऊ कहिले पनि आफ्नो सो स्थितिदेखि नाराज हुँदैन, अर्थात् निराश हुँदैन र सङ्कल्पमा पनि, वृत्तिद्वारा पनि, स्मृतिद्वारा पनि, दृष्टिद्वारा पनि कसैलाई नाराज गर्दैन, किनकि ऊ सबैको वा आफ्नो संस्कार स्वभावलाई जान्ने राजयुक्त हुन्छ। यसरी बाबालाई राजी गर्ने विधि हो राजयुक्त भएर चल्नु। र राजयुक्त अर्थात् आफूसँग नाराजगी आओस् न अरूलाई नाराज गरियोस्। बाबाले के भन्नुभयो? बाबालाई राजी गर्ने विधि हो राजयुक्त भएर चल्नु। राजयुक्त भनेको रहस्ययुक्त होइन, राज भनेको ज्ञानको राज, अन्य रहस्य होइन, रहस्यमय दुनियावी नेगेटिभ रहस्यमय होइन। रहस्य भनेको ज्ञान, राज सबै भूत भविष्य वर्तमानको रहस्यलाई जान्नेवाला आत्मा, आदि मध्य अन्तको रहस्यलाई जान्नेवाला आत्मा, यस्तो ज्ञानयुक्त भएर हैन, राजयुक्त भएर, माना अनेक ज्ञानको राजले भरिएको जीवन होस्, यसरी चल्नु। र राजयुक्त अर्थात् न आफूसँग नाराजगी आओस्, जो ज्ञान राजयुक्त आत्मा आउँछ कहिले पनि रिसाउँदैन, न उसमा नाराजगी आउँछ और न अरूलाई नाराज गरियोस्, हैन। त्यो हो राजयुक्त आत्मा। यस्तो आत्माले बल्ल बाबालाई राजी गर्न सक्छ, न रिसाउने न अरूलाई रिसाउन हाल्ने, रिस उठाउने, हैन। यस्तो स्वभाव नभएको जो राजयुक्त आत्मा कहिले पनि नाराज हुँदैन। राज जसले बुझेछ ऊ नाराज हुँदैन। नाराज भनेपछि राज ज्ञान छैन बुद्धिमा।
सदा समय अनुसार आफ्नो मन बुद्धिलाई सपनासम्म पनि सदा शुभ र शुद्ध राख। विपनामा त राख राख, मन र बुद्धिलाई शुद्ध, सपनामा पनि शुद्ध राख। यदि हाम्रो मनमा कसैको प्रति नेगेटिभ विचार चल्छ, घृणा द्वेषले भरिएको सङ्कल्प चल्छ भने त्यो मन बुद्धि सफा भएन, फोहोर भयो, अशुद्ध भयो। त बाबाले के चाहनुहुन्छ? बाबालाई राजी गर्नको लागि कि मन बुद्धिमा पनि, विपनामा त होइ हो, सपनामा पनि हैन अशुद्ध सङ्कल्प या अशुद्ध विचार नराख। कति बच्चाहरूले रुह रिहानमा भन्छन्, बाप दादाले त शक्ति दिनुहुन्छ तर समयमा शक्ति प्रयोग हुँदैन। बाप दादाले विशेष सबै बच्चाहरूको साथीको सम्बन्धबाट विशेष यस्तो समयमा एक्स्ट्रा मद्दत दिनुहुन्छ। किन? बाबा जिम्मेवार हुनुहुन्छ बच्चाहरूलाई सम्पन्न बनाएर साथ लिएर जानको लागि। बाबाले आफ्नो जिम्मेवारी विशेष यस्तो समयमा निर्वाह गर्नुहुन्छ, तर कहिलेकाहीँ बच्चाहरूको मनको क्याचिङ पावरको स्विच अफ हुन्छ। त्यति बेला बाबाले के गर्ने? बाबाले त फेरि पनि स्विच अन गर्ने, खोल्ने कोसिस गर्नुहुन्छ, तर समय लाग्छ। त्यसैले जब फेरि स्विच अन हुन्छ अनि भन्छन् गर्नु त नहुने थियो तर हुन गयो। त्यसैले सदा आफ्नो मनको क्याचिङ पावर, जसलाई तिमीहरूले भन्छौ टचिङ, त्यस टचिङ वा क्याचिङ पावरको स्विच अन राख। मायाले कोसिस गर्छ अफ गर्ने, मायाले के गर्छ? कोसिस गर्छ अफ गर्ने, सेकेन्डमा अफ गरेर गइहाल्छ। त्यसैले जसरी समय नाजुक हुँदै जान्छ, अझै हुनु छ नाजुक। डराउन त डराउँदैनौ नि। बाप दादाले पहिला पनि भन्नुभयो, तिमीहरू सबैले वर्ष कुन मनाएका छौ, कुन चाहिँ वर्ष मनाएका छौ? संस्कारद्वारा संसार परिवर्तनको पक्का हो नि? मनायो होइन कि बिर्सिसक्यौ? मनाइरहेका छौ? त्यसो भए जब बच्चाहरूले संसार परिवर्तनको पक्का सङ्कल्प लिएका छौ भने प्रकृतिले बाबासँग सोध्छ, म तयारी गर्छु सफाई गर्न, तर सफाई गर्ने जो निमित्त छन् तिनीहरू सोचमा पर्छन्, दुविधामा पर्न थाल्छन्, गरौँ या नगरौँ, चाँडो गरौँ या बिस्तारै गरौँ, त्यसैले मैले के गरौँ? प्रकृतिले सोध्छ। त्यसैले बाप दादाले प्रकृतिलाई के जवाब दिने? डबल विदेशीहरूले भन, प्रकृति एकैचोटि पाँचै तत्त्व आयो भने त यो धरती त त्यसै सफा भइहाल्छ नि, हैन? भूकम्प आयो, माथिको सबै तल लयो, हल्लिएपछि सबै सम्मै बनाइदियो, अनि ठुलो तुफान आयो, बढारेर लैहाल्छ, अनि फोहोर मैला जलेकोलाई आगोले आफ्नो रूप लियो भने उसले जलाइहाल्छ, धरतीले सबै तल लैहाल्छ अनि सफा भइहाल्छ, हो कि होइन? सफा गराउन त यो नर्कलाई स्वर्ग बनाउन, एकदमै राम्रो धरणी बनाउन, यसलाई कुनै कसैले कुनै मसिनले जोतेर हुँदैन। भूकम्प आयो भने आफै सबै कुरा पृथ्वी उर्वरा बनाइदिइहाल्छ। सारा मान्छे यहाँ सडेर खतम भएर बोन मल, अनेक प्रकारको मल यो धरतीले पाउँछ, रिचार्ज हुन्छ, शक्तिशाली हुन्छ। त्यसपछि त एकदम राम्रो हैन, फेरि स्वर्ग दुनियाँ आइहाल्छ। प्रकृतिले गर्ने कुरा त गरिहाल्छ, तर त्यो दुनियाँमा जाने आत्माहरू तयार हुनु पर्यो नि पहिला। दुनियाँ पनि आइहाल्छ हैन, तर बच्चाहरू तयार छ? प्रकृतिले बाबालाई सोध्नुहुन्छ, म तयारी गरौँ अब सफाइको? तर बच्चाहरू पहिला आफ्नो मनको सफाइ हैन, धरती त सफा भइहाल्छ, तर आत्माको सफाइ, मनको सफाइ पहिला हुनु पर्यो नि, हैन? बाबा त्यही भन्दै हुनुहुन्छ। त्यसैले बाप दादाले प्रकृतिलाई के जवाब दिने? डबल विदेशीहरूले भन, डबल विदेशीहरूले भने के भन्यो होला?
विदेशी बच्चाहरूले जवाब दिए। बाबाले विशेष विदेशीहरूलाई सोध्नुभयो, डबल विदेशीहरूलाई, त उनीहरूले के जवाब दिए? समय मागे, थोरै प्रतीक्षा गरौँ, थोरै प्रतीक्षा गरौँ। फेरि बाबा भने यो त ठिक जवाब होइन। यदि डबल विदेशीले प्रतीक्षा गर्छन् भने फेरि प्लेन मिल्दैन। अहिले त प्लेन मिल्यो नि, सुती सुती आएको हो नि प्लेनमा, बस्दा बस्दै निदाउँछ नि त लामो यात्रा होइन, सुती सुती आएका हो नि प्लेनमा, आरामले आयो नि। सारा सभामा कसैलाई पनि आउन मुस्किल भयो, हात उठाऊ भन्नुभयो बाबाले। त्यो बेलाको लागि सोध्नुभयो बाबाले। एकजनाले भने हाम्रो प्लेन एक पटक फर्केर गयो भनेर हात उठाए, फर्केर गयो अरे होइन। समयमा आए त पुग्यौ। फेरि बाबा भन्नुहुन्छ फर्केर गयो पनि समयमा त बाबा मिलनमा आइपुग्यौ नि। यो हिम्मतको कुरा हो। जो थोरै डराए उनीहरू बसे, डराउनेवाला बसे। तिमीहरूले दृढ सङ्कल्प गर्यो जानु नै छ, त्यसैले पुग्यो। केवल एकजनाको प्लेन फर्कियो, यति हो नि, केही छैन, फेरि राम्रो मिल्नेछ। अझै पनि त प्रकृतिलाई सफाई गर्नेलाई सोचमा नपार, किनकि स्थापनावाला अहिले पनि कहिलेकाहीँ सोचमा पर्छन्, के गर्ने, यस्तो गरौँ नगरौँ, ठिक होला कि नहोला, एकदम स्पष्ट होस्, हो कि होइन भनेर, यो सही हो यो गलत हो, स्पष्ट होस्। प्रकृतिले तिम्रो वर्ष मनाउनको लागि कारण, तिम्रो वर्ष मनाउनको कारण तयारी त गर्नेछ, अहिले पनि गराइरहेको छ। तर स्थापनाको निमित्त बनेका आत्माहरूले अब कुनै पनि कुरामा, चाहे सोप्रति चाहे अरूप्रति सोच्नमा समय लगाउनु हुँदैन। सेकेन्डमा स्पष्ट टचिङ होस्। बिन्दु लगाउन कति समय लाग्छ? बिन्दु लगाउन कति समय लाग्छ? जब प्र्याक्टिकल लाइफमा बिन्दु लगाउँछौ, बिन्दु डट लगाउनलाई त सेकेन्ड पनि लाग्दैन हैन। बिन्दु लगाउँछौ, लाइफमा बिन्दु लगाउँछौ, त्यति बेला सेकेन्ड लाग्छ। कुनै पनि कुरामा बिन्दु लगाउन कि बिन्दु रूप स्थितिमा स्थित हुन सेकेन्ड लाग्छ? जस्तो स्थूलमा डट लगाउन सेकेन्ड लाग्यो। त बाबाले भन्नु कुनै पनि परिस्थितिहरू आउँछ, त्यो कुरालाई त्यही कुराले प्रभाव पारेर त्यसैको चिन्तन भयो भने सारा अवस्था गडबड हुन्छ, वातावरणै गडबड हुन्छ हैन। कसैले त्यसलाई कन्ट्रोलै गर्न सक्दैन। तर कुनै पनि दृश्य आयो त्यसलाई त्यही बेलामा फुल स्टप गरेर आफ्नो कर्तव्य निभाउन सक्नु। फुल स्टप नगऱ्यो भने त त्यति बेला त डिस्टर्ब भयो, फेरि अगाडिको क्षणहरूमा पनि डिस्टर्ब भइरहन्छ। फुल स्टप लगाउन सक्नु भनेको त्यसलाई त्यो कुरालाई त्यही नै राखेर फुल स्टप पूर्ण विराम लगाइदिएपछि अगाडि बढेन, फेरि अर्को पाठ सुरु। अघिको अर्कै थियो, अहिलेको अर्कै थियो, जे बजाउनु पर्ने त्यो बजाउन सक्नु पर्यो हैन। त बाबाले भन्नुहुन्छ यसको लागि कति समय लाग्छ? प्र्याक्टिकल लाइफमा बिन्दु लगाउँछ त्यति बेला सेकेन्ड लाग्छ। कुनै पनि कुरामा बिन्दु लगाउन कि बिन्दु रूप स्थितिमा स्थित हुन सेकेन्ड लाग्छ? मानव कुनै कुरा तिम्रो सामुन्ने आयो, त्यसलाई बिन्दु लगाउन सेकेन्ड लाग्छ? पाण्डवलाई सेकेन्ड लाग्छ? कुनै पनि कुरा आयो त्यसमा बिन्दु लगाउन, जस्तो डट लगाउन सेकेन्ड लाए जस्तै कुरालाई रोक्नलाई त्यसलाई त्यही बन्द गर्नलाई पनि सेकेन्ड लाग्छ भनेर सोध्नुभयो। त्यो पनि कसलाई सोध्नुभयो? पाण्डवहरूलाई। भन्नुहोस्, कुनै पनि कुरालाई रोक्नलाई सेकेन्डमा रोक्न सक्नुहुन्छ? भाइहरूलाई सोध्दै हुनुहुन्छ बाबा। पाण्डव भनेको भाइहरू, शक्ति भनेको माताहरू। टाउको उचा गर्नु न, किन तल हेर्दै हुनुहुन्छ सबैले? लाग्छ? सेकेन्ड लाग्छ? सेकेन्डमा कुरालाई रोक्न सक्नुहुन्छ कि नै?
कुनै कुनै कुरामा सकिन्छ, कुनै कुनै।
यहाँ उत्तर आयो पाण्डवहरूको, तपाईहरूको जस्तै नयाँ बच्चा प्रशान्त भाइले जवाब दिनुभयो, कहिले कहिले सकिन्छ, कहिले कहिले सकिन्न, हैन? त बाबाले सोद्धा त्यहाँ पनि मधुबनमा पाण्डवहरूको जवाब आयो, कहिले काहीँ, कहिले काहीँ सेकेन्डमा फुल स्टप लाग्छ। पाण्डवहरूलाई बिन्दु लगाउन समय लाग्छ, यिनले त भनिरहेका छन् सेकेन्ड लाग्छ। शक्तिहरूमा शक्ति छ, शक्तिहरूमा शक्ति छ भनेर सोध्नुभयो। पाण्डवले सत्य बोल्छन्, शक्तिहरूलाई कति समय लाग्छ? सेकेन्डमा हुन्छ? हुँदैन, या कहिलेकाहीँ हुन्छ या हुन्छ, कहिलेकाहीँ हुन्छ, सधैँ हुँदैन। दुवै सच्चा छौ। फेरि बाबा भन्नुभयो, जे हो त्यो कुरा राख्यो, त्यस कारणले दुवै सच्चा छौ। किनकि उनीहरूको बिन्दु अहिले लाग्छ होला, तिनीहरूको अहिले लाग्दैन होला, तिमीहरूको अहिले लाग्दैन होला, त्यसैले फरक भयो। बाँकी त सबै सच्चा छौ, सच्चा दिलवाला छौ। अच्छा, हल त फुल छ, त्यति बेला डायमन्ड हल फुल थियो, हल त फुल छ। तल पाण्डव भवनमा पनि बसेका छन्, हैन? पाण्डव भवनमा पनि बसेका छन्। तल त बसेका छन्, तर बाप दादाको सामुन्ने छन्। यो देश विदेशमा यसै यादमा बसेका छन्। बाप दादा मधुबनमा आउनुभयो भनेर आफ्नो दूरदेशी दृष्टि दूरबीनले देखिरहनु भएको छ। तिनीहरू पनि अहिले बाबाको सामुन्ने आइरहेका छन्। कसरी टाढा बसेर पनि मनले मधुबनमा छन्। तिम्रो यस साकार वतनको यी साधन त तलमाथि हुन सक्छन्, तर यो आध्यात्मिक दूरदृष्टि, दूरादेशी बुद्धि कहिले पनि बिग्रिन सक्दैन। त्यसैले बाप दादाको सामुन्ने सबै चारैतिरका सेवा केन्द्रका बच्चाहरू देखिरहेको छ। अच्छा, दीपावली मनायो, सङ्गम युग हो नै मनाउने युग। चाहे अन्तर्मुखी हो, अतीन्द्रिय सुखको मौज बनाऊ, चाहे सेवामा महादानी बनेर आत्माहरूलाई महादान दिँदै मनाऊ, चाहे आपसमा रुहरिहान गर, डान्स गर, सम्बन्ध सम्पर्कद्वारा एक अर्काको विशेषतालाई हेर, विशेषताको सुगन्ध ल्याऊ। सदा मनाउनु नै मनाउनु छ। गुमाउने समय समाप्त भयो। गुमाउने युग त होइन नि, अहिले मनाउने र कमाउने युग हो, जम्मा गर्ने युग हो। त्यसैले बाप दादा सदा हर बच्चाको यही देखिरहनुहुन्छ, मनाइरहेका छन्। कुनै पनि रूपमा मनाउनु नै छ, किनकि सङ्गममा नै गुमाउने र मनाउने दुवैको ज्ञान छ। त्यसैले गुमाएर फेरि मनाउनु त्यसको महत्त्व हुन्छ। अहिले गुमाएको बिन्दु लगाऊ, अहिले गुमाएको बिन्दु लगाऊ, स्टप गुमाउनु छैन। बाबाले भन्नु अहिले गुमाएको बिन्दु लगाऊ, होइन स्टप गुमाउनु छैन, एक सङ्कल्प पनि गुमाउनु छैन। कमाउने समयमा गुमायो भने कमाउँछौ कहिले? जो भयो भयो, बिन्दु लगाऊ, अब गुमाउनु छैन, कमाउनु छ। फेरि त समय मिल्ने छैन। चेक गर, जति पनि खजाना छन् सबैभन्दा ठुलो खजाना कुन चाहिँ हो? सङ्कल्प, समय, ज्ञानको खजाना प्रत्यक्ष जीवनमा आओस्। ज्ञान सुनाउनु र सुन्नु यो फर्स्ट स्टेज हो, तर नलेज अर्थात् ज्ञान, ज्ञानलाई के भन्छ? ज्ञान लाइट हो, माइट हो भन्छौ नि। त्यसो भए ज्ञान वा ज्ञानको अर्थ हो यस सङ्कल्पमा, बोलीमा, कर्ममा लाइट र माइट होस्, तब भनिन्छ नलेजफुल। कुमारीहरू नलेजफुल बनेका छौ होइन? केवल कोर्स गराउने बन्नु छैन। कोर्स गराउने त बन्छ नै, कोर्स गराएर मात्रै हुँदैन, कोर्स गराउने बन्नु छैन। भाषण गर्ने मात्र नबन्नु, साथसाथै ज्ञानको लाइट, माइट, सङ्कल्प, बोली र कर्ममा होस्। कुमारीहरूसँग बाप दादाको विशेष प्यार छ। किन? आफ्नो जीवनको फैसला गरौँ, गरौँ कि गर्नु छ, राम्रोसँग सोचिसक्यो कि त्यहाँ गएर सोच्नेछौ? पक्का सोचिसक्यौ भन्ने बधाई छ। हेर, तिमीहरूलाई यति ह्यान्ड्स तयार मिल्नेछन्। जुन कुमारीहरूले ट्रेनिङ गरिरहेका छन् उनीहरूले हात उठाऊ, कति सङ्ख्या छ? त्यति बेला 80 जना कुमारीहरू त्यहाँ आएका थिए। जो अहिलेदेखि सेवामा लागेका छैनन्, सेन्टर सम्हाल्दैनन्, उनीहरूले हात उठाऊ। गन्ती गर आधा छन्। राम्रो यति ह्यान्डहरू त मिल्ने छन् नि। राइट ह्यान्ड कि लेफ्ट ह्यान्ड? ह्यान्ड त हो, ह्यान्ड्स त हो। अब फेरि लेफ्टले अलिक कम काम गर्छ, काम अलिक कम गर्छ हैन? लेफ्टले अलि थोरै काम गर्छ, राइटले एक्टिभ भएर फास्ट काम गर्छ। राइट सधैँ शुभ कार्यमा अगाडि बढ्छ। त्यही भएर बाबाले भन्नुभयो कुन हात हो? सदैव त्यसैले बाप दादा कुमारीहरूको सेन्टरको घर पनि, त्यसैले बाप दादा कुमारीहरूको सेन्टरको घर पनि दिनुहुन्छ र वर त मिलेकै छ। सेन्टर घर भयो, वर चाहिँ शिव बाबा भयो हैन? वर त मिलेकै छ। सदैव घर र वर दुई चाहिन्छ। कुमारीहरूलाई वर त मिल्यो, अब घर पनि मिल्छ, सेन्टर पनि मिल्नेछ, कुमारहरूलाई पनि मिल्छ। कुमारहरूले सम्झन्छन् हामी पछाडि किन, पछाडि छैनौँ, अगाडि छौँ। कुमारहरू बिना पनि सेवा कहाँ चल्छ हैन? जुन पनि ताकत जो हुन्छ नि, हार्ड वर्कर त कुमारहरू गर्यो भने त सात कुमारीले गर्ने सेवा त एउटै कुमारले गरिदिन सक्छ यदि गर्यो भने हैन? कुनै पनि सेन्टरमा हेर, यदि हार्ड वर्कर कुमार नहुने हो भने बहिनीहरूले मात्र केही गर्न सक्दैन। दुवै नै आवश्यक छ। त्यसैले पाण्डवहरूको पनि नाम छ भने शक्तिहरूको पनि नाम छ, दुवैको नाम छ। अच्छा, वर्तमान समयमा तिमीहरू हरेकले आत्माहरूप्रति रहमदिल र दाता बनेर केही न केही दिनु नै छ। चाहे मनसा सेवाद्वारा देऊ, चाहे शुभ भावनाद्वारा देऊ, श्रेष्ठ सकाश दिने वृत्तिले देऊ, चाहे आध्यात्मिक शक्ति सम्पन्न बोलीद्वारा देऊ, चाहे आफ्नो स्नेह सम्पन्न सम्बन्ध सम्पर्कद्वारा देऊ, तर कुनै पनि आत्मा वञ्चित नरहुन्। दाता बन, रहमदिल बन चिल्लाइरहेका छन्। बाबाको अगाडि आफ्नो भाषामा चिल्लाइरहेका छन्, शान्ति दिनुहोस्, स्नेह दिनुहोस्, दिलको प्यार दिनुहोस्, सुखको किरण देखाउनुहोस्। बाबाले कसरी दिनुहुनेछ? तिमी बच्चाहरूद्वारा नै दिनुहुन्छ नि। बाबाका तिमीहरू सबै राइट ह्यान्ड हौ। कसैलाई के दिनुहुन्छ भने पनि ह्यान्डहरूद्वारा दिनुहुन्छ नि। तिमीहरू सबै बाबाका राइट ह्यान्डहरू हौ नि। पाण्डव राइट ह्यान्ड हौ। तिमी राइट ह्यान्डहरूको यादगार छ। थाहा छ कुन चाहिँ यादगार छ। विराट रूपको चित्र देखेका छौ, त्यसमा कति हात देखाउँछन्। तिमी राइट ह्यान्डहरूको चित्र हो नि। कुमारीहरू, त्यसमा तिमीहरूको चित्र छ हैन? त्यसो भए अब बाबा राइट ह्यान्डद्वारा आत्माहरूलाई सुख शान्तिको अञ्चली त दिलाउनु छ नि।
बिचराहरूलाई अञ्जली पनि नदिने भने कति तडपिन्छन्। अब सबै हदको कुरादेखि माथि उठ। हदको कुरामा, हदको संस्कारमा समय नगुमाऊ। बाप दादा आज पनि सबै बच्चाहरूलाई, चाहे यहाँ बसेका छौ, चाहे सेन्टरहरूमा बसेका छन्, चाहे देशमा छन्, चाहे विदेशमा छन्, तर रहमदिल भावनाले इसारा दिइरहनु भएको छ। बाप दादाले हर बच्चाको हदको कुरा, हदको स्वभाव संस्कार, नटखट वा चतुराईको संस्कार, अलबेलापनको संस्कार धेरै समयदेखि देखिरहनु भएको छ। कति बच्चाहरूले सम्झन्छन् सबै चलिरहेको छ, कसले देख्छ, कसलाई थाहा, कसलाई थाहा, तर अहिलेसम्म बाप दादा रहमदिल हुनुहुन्छ। त्यसैले देखेर पनि सुनेर पनि दया गरिरहनु भएको छ। तर बाप दादाले सोध्नुहुन्छ, आखिर रहमदिल पनि कहिलेसम्म, कहिलेसम्म? के अरू समय चाहिन्छ? बाबासँग समय पनि सोध्छन्, आखिर कहिलेसम्म? प्रकृतिले पनि सोध्छ, जवाब देऊ, तिमीहरूले जवाब देऊ। अहिले त केवल बाबाको रूप चलिरहेको छ। शिक्षक सद्गुरुको त शिक्षक र सद्गुरु त हुनुहुन्छ नै, तर बाबाको रूप चलिरहेको छ, क्षमाको सागरको पाठ चलिरहेको छ। बच्चाले गल्ती गर्दैछ, सरी भन्दैछ, क्षमा माग्दैछ, बाबा क्षमा दिँदै हुनुहुन्छ। अहिले त्यो समय चलिरहेको छ। तर धर्मराजको पाठ चल्यो भने के गर्नेछौ? त्यति बेला क्षमा हुँदैन। बाप दादा यही चाहनुहुन्छ, धर्मराजको पाठमा पनि वाह बच्चाहरू वाह को आवाज कानमा गुन्जियोस्। फेरि बाबालाई गुनासो नगर्नु, बाबा हजुरले सुनाउनु भएन, हामी तयार हुने थियौँ नि। त्यसैले अब हदका साना साना कुरामा, स्वभाव संस्कारमा समय नगुमाऊ। साना साना कुरा, यो भएन, त्यो भएन, त्यो भएन, यसमा आफ्नो शक्ति नगुमाऊ। अहिले बाबाको क्षमाको पाठ चलिरहेछ, भोलि धर्मराजको पाठ बाबाले लिनेछ। केमा तिमीले समय गुमायो? बाबाले यो पनि भन्यो, आज जो गुमायो त्यसलाई फुल स्टप लगाऊ, अब समय नगुमाऊ, अबको दिनहरूमा समय नगुमाऊ भनिराख्नु भएको छ। बाबाले वार्निङ दिइरहनु भएको छ। यो सङ्गमयुग सानो सानो कुरामा हैन अतृप्त भएर, अशान्त भएर वातावरण आफू पनि दुखी, सबैलाई दुखी बनाउने समय होइन। भगवान्ले के दिइरहनु भएको छ? यत्रो सर्वशक्तिवान हैन दाताले हामीलाई के दिइराख्नु भएको छ, त्यो हामीले लिने समय हो। साना साना कुरामा, स्वभावमा, संस्कारमा समय नगुमाऊ। चलिरहेको छ, चल्छ होइन, जम्मा हुँदै जान्छ। 2 गुणा, 3 गुणा, 100 गुणा जम्मा हुँदै जान्छ, चल्दैन होइन। त्यसैले यस दृढ सङ्कल्पको दिलमा दीपक बाल। बाबाको कार्य त चलिरहन्छ। हामीले चान्स पायौँ सेवा गर्ने, त्यो हाम्रो अहो भाग्य। तर जुन सेवा गर्ने हामीले चान्स पाउँछ त्यसलाई मैले गरेँ भने पनि त्यहाँ अभिमान आउँछ। यो गरेँ, त्यो गरेँ, यत्रो गरेर खै मलाई अधिकार भन्ने कुरा हुन्छ होइन। त्यस कारणले केही पनि होइन, हामी एउटा त सानो पार्ट हो। बाबाले हामीलाई कृपा गर्नुभयो, चान्स दिनुभयो, हाम्रो भाग्य बन्यो। बाबाको यज्ञ त हामी नभए पनि, कोही एकजना नभए पनि, जसलाई लाग्छ नि म बिना चल्दैन, अरे कोही नभए पनि बाबाको भगवान्को कार्य हो नि। भगवान्ले हाँकेछ नि यो रथलाई होइन, भगवान्ले चलाइराख्नु भएको छ नि यो जहाजलाई, त कसरी पनि बाबाले आफ्नो कार्य गराइहाल्नुहुन्छ। त्यस कारणले त्यो कार्यलाई नेकी कर दरिया में डाल, पुण्य गर, वर्णन पनि नगर भन्नुहुन्छ बाबाले। तिमीले कति मेहनत गर्यौ, के गर्यौ, दुनियाँ नसुनाऊ भन्नुहुन्छ।
हैन, एउटाले सुनायो फेरि अर्कोले सुनाउन थाल्छ, फेरि अर्कोले, सबैले मै मै मै, खै त बाबा, हैन, मैले पनि गरेको, मैले पनि गरेको, त्यही संस्कार सबैले सिक्दै जान्छ। बाबाले गराएको होइन र, हैन, त्यस कारणले बाबाको कार्य हो। त्यसैले यस दृढ सङ्कल्पको दिलमा दीपक बाल, हदबाट बेहदमा, हदबाट बेहदमा वृत्ति, दृष्टि, कृति बनाउनु नै छ। त्यसैले बाप दादा भन्नुहुन्छ बनाउनु पर्छ। आज यो भनिरहेको छु, बनाउनु पर्नेछ, फेरि के भन्ने छु। आज बाबाले भन्नुभयो आज यो भनिरहेको छु, बनाउनु पर्नेछ। के बनाउनु पर्नेछ? के बनाउनु पर्नेछ? बेहदको हदबाट निस्क, बेहदको दृष्टि, वृत्ति, कृति। हैन, बाप दादा भन्नुहुन्छ बनाउनु पर्छ। आज यो भनिरहेको छु, बनाउनु पर्नेछ, फेरि के भन्ने छु? त्यसपछि के भन्ने छु? Too late. त्यसपछि भन्नुहुन्छ अब धेरै ढिलो भयो, टु लेट। समयलाई हेर, सेवालाई हेर, सेवा बढिरहेको छ, सेवा रोक्नु पनि हुँदैन, हैन। बाबालाई थाहा छ सबै, बाबाको सेवा बढिरहेको छ, समय अगाडि दौडिरहेको छ, तर स्वयं हदमा छौ कि बेहदमा छौ? हदका कुराको पछाडि तिमी नदौड, अनि बेहदको वृत्ति, सोमानको स्थिति तिम्रो पछाडि दौडिनेछ। बाप दादा यस वर्षमा जे यस समयसम्म गर्यो त्यसमा सन्तुष्ट हुनुहुन्छ, स्याबासी पनि दिनुहुन्छ, तर अब सेवामा अनुभूति गराउनु, ज्योतिमाथि पुतली बनाउनु, चाहे सहयोगी बनाऊ, चाहे साथी बनाऊ, केही बनुन्। अनुभूतिको खानी खोल, अनुभवको खानी खोल। राम्रो छ, यहाँसम्म ठिक छ, तर केवल चक्कर लगाउने पुतली नबनुन्। जस्तो किराहरू हुन्छ नि, अब दीपावलीमा आउँछ, फेरि लगाएर जानेवाला हुन्छ, कोही चाहिँ घुम्दा घुम्दा त्यही दीपकमै हैन समाहित हुन्छ, समर्पण हुन्छ, त्यही मरिदिन्छ भने कोही चाहिँ फेरि लगाएर जान्छ, घुमेर जान्छ। त ज्योतिबाट आकर्षित त हुन्छ, तर कोही समर्पण हुनेवाला हुन्छ, कोही घुमेर जानेवाला हुन्छ। बाबाले भन्नुभयो केवल चक्कर लगाउने पुतली नबनुन्, पक्का पुतली बन्नेछन्। अनुभूतिको कोर्स गराउनाले यतिसम्म अनुभूति हुन्छ, धेरै राम्रो छ, स्वर्ग छ। यही यथार्थ ज्ञान हो, नलेज हो। यति सेवाको रिजल्ट राम्रो छ। अब अनुभूति स्वरूप बनेर अनुभव गराऊ। अनुभव गर्ने अर्थात् बाबासँग डाइरेक्ट सम्बन्ध राख्नेवाला यस्तो अनुभवी पुतली तयार गर। सहयोगी बनाएका छौ, त्यसको बधाई छ, अरू बनाऊ। यो स्थान हो, यहाँबाट नै प्राप्ति हुन सक्छ। यो स्थान हो, यहाँबाट नै प्राप्ति हुन सक्छ। यतिसम्म पनि मान्छन्, तर बाबासँग अलिकति कनेक्सन त जोड, जो दीपकको पछाडि नै भागिरहन्। यस वर्ष विशेष बाप दादा सेवामा अनुभूति गराउने कोर्स गराउन चाहनुहुन्छ। यसबाट नै साक्षात्कार पनि हुनेछ। साक्षात बाबा प्रत्यक्ष हुनुहुन्छ। सुन्यौ के गर्नु छ? प्लान मिल्यो? अब यस वर्षको रिजल्ट हेर्नेछु। अच्छा, चारैतिरका अति प्यारा बाप दादाको दिल तख्त नसिन श्रेष्ठ आत्माहरूलाई सदा हदको स्वभाव संस्कार परिवर्तन गर्ने बेहदको परिवर्तक आत्माहरूलाई सदा एक सेकेन्ड एक संकल्प पनि व्यर्थ नगुमाउने, जम्मा गर्ने तीव्र पुरुषार्थी बच्चाहरूलाई सदा रहमदिल बनेर, दाता बनेर हर आत्मालाई, चाहे ब्राह्मण आत्मा चाहे प्यासी आत्माहरू, केही न केही अञ्जली दिने, सकाश दिने, यस्ता बडा दिल राख्ने बच्चाहरूलाई बाप दादाको धेरै धेरै याद, प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको, हामी रुहानी बच्चाहरूको रुहानी बाप दादा मात पितालाई याद, प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अच्छा, ओम शान्ति। अब यो छ वरदान। उमङ्ग उत्साहले विश्व कल्याणको जिम्मेवारी निर्वाह गर्ने, आलस्य र अलबेलापनबाट मुक्त भव। विस्तार, चाहे नयाँ हुन् वा पुराना हुन्, ब्राह्मण अर्थात् विश्व कल्याणको जिम्मेवारी लिनु। बाबाले वरदान दिनुभएको थियो, उमङ्ग उत्साहले विश्व कल्याणको जिम्मेवारी निर्वाह गर्ने, उमङ्ग उत्साहले निर्वाह गर्ने। के निर्वाह गर्ने? विश्व कल्याणको जिम्मेदारीलाई निर्वाह गर्ने, आलस्य र अलबेलापनबाट मुक्त भव गरे। विस्तार, चाहे नयाँ हुन् वा पुराना हुन्, ब्राह्मण अर्थात् विश्व कल्याणको जिम्मेवारी लिनु। जब कुनै पनि जिम्मेवारी आउँछ त्यसलाई तीव्र गतिले पुरा गर्छन्। जिम्मेवारी हुँदैन भने सुस्त बन्छन्। जिम्मेवारीले आलस्य र अलबेलापनलाई समाप्त गरिदिन्छ। जसलाई जिम्मेदारीको बोध छ नि, उसलाई चाहिँ आलस्य हैन, निन्द्रा लाग्दैन, या भनौँ आलस्य, अलबेलापन, अल्छीपना, ढिलाइपना त्यो हुँदैन। जिम्मेदारी हुनेले चाहिँ जसरी पनि त्यसलाई, जिम्मेदारी लिनेवालाले जसरी पनि त्यो कार्यलाई गर्छ। उमङ्ग उत्साहवाला अथक हुन्छन्। उनीहरू आफ्नो चेहरा र चलनद्वारा अरूको पनि उमङ्ग उत्साह बढाइरहन्छन्। उमङ्ग उत्साहवाला अथक हुन्छन्, उनीहरू आफ्नो चेहरा र चलनद्वारा अरूको पनि उमङ्ग उत्साह बढाइरहन्छन्। स्लोगन: समय अनुसार शक्तिहरूलाई प्रयोग गर्नु अर्थात् ज्ञानी र योगी आत्मा बन्नु हो। समय अनुसार शक्तिहरूलाई प्रयोग गर्नु अर्थात् ज्ञानी र योगी आत्मा बन्नु हो। हैन, समय अनुसार कुन बेला कुन शक्तिलाई प्रयोग गर्ने, निर्णय गर्ने बेला निर्णय शक्ति, सहन गर्ने बेला सहन गर्ने शक्ति, सामना गर्ने बेलामा, फेस गर्ने बेलामा त्यो शक्ति, त्यस्तै सहयोग शक्ति, परख्नेको शक्ति, जो पनि अष्ट शक्तिहरू छन्, कुन बेला कहिले प्रयोग गर्ने ठिक समयअनुसार गर्न सक्नु नै ज्ञानी आत्मा। ज्ञानीलाई नै ज्ञान हुन्छ नि त, यसलाई मैले कुन बेला प्रयोग गर्ने भन्ने। जो ज्ञानी आत्मा छ, जस्तो बाबाले आज भन्नुभयो, जो राजयुक्त आत्मा छ भने ऊ चाहिँ सफल हुन्छ, हैन, नाराजगी हुने कुरै छैन। राजयुक्त माने ज्ञानयुक्त आत्मा जो छ, कुन बेला कुन शक्ति प्रयोग गर्ने त्यो पनि उसलाई हैन एकदम ज्ञान हुन्छ र त्यही नै ज्ञानी त्यो आत्मा हो। अच्छा, बाँकी सार थियो, सत्यवादी बन र समयअनुसार रहमदिल बनेर बेहदको दृष्टि, वृत्ति र कृति बनाउने दृढ सङ्कल्पको दीप प्रज्वलित गर। अच्छा, त आज बाबाले हामीलाई धेरै शिक्षाहरू दिनुभएको छ, विशेष वार्निङ पनि दिनुभयो। बच्चाले हिम्मत गरेर त्यो बेला बाबासँग मिल्न गए, त्यसको लागि बाबालाई गर्व भयो, गर्व गर्नुभयो, नाज खुसी लाए, स्याबासी पनि दिनुभयो हैन। फेरि हरेक पाण्डवलाई, शक्तिलाई बाबाले प्रकृतिले जसरी बापदादालाई सोध्छन् कि म तयार छु, तर बच्चाहरू तयार छन्, बाबालाई सोध्छन्, बाबाले बच्चाहरूलाई सोध्छन्। बच्चाहरूले अब बताउनु भयो केही पर्सेन्ट तयार छौँ, केही पर्सेन्ट बाबालाई राजी गर्न सकेका छौँ होइन, अहिले पुरा तयार छैन, समय चाहिन्छ। त बाबाले भन्यो ठिक छ, अहिले बच्चाहरूलाई नै कुरिरहेको छ, बच्चाहरूको पहिला भित्री सफाइ हुनुपर्ने हुन्छ। बाबाले अहिले पिता बनेर, प्रेमको सागर बनेर, क्षमाको सागर बनेर बच्चाहरूले जति गल्ती गरे पनि बाबाकै घर बसेर बाबाको पालना लिएर बाबाको भनौँ हर चिज हैन जीवनलाई भनौँ एउटा अगाडि बढाउनको लागि ज्ञानको पालना, गुणको पालना, भोजन, यो ब्रह्मा भोजन, हरेकको सम्मान, सबै कुरा प्राप्त गर्दा गर्दै पनि कति बच्चाहरूले गल्ती गरिरहेको हुन्छ। हामी बच्चाहरूबाट गल्ती हुन्छ, जति गल्ती गरे पनि बाबाले मिठे बच्चे मिठे बच्चे भन्दै बाबाले हामीलाई एकदम प्यार गरिरहनुहुन्छ र सावधानी दिनुहुन्छ। ती गल्तीहरूलाई हामी बच्चाहरूले रियलाइज गरेर अबका दिनहरूमा, हिजोसम्म जे भयो भयो, अबको दिनहरूमा कुनै पनि यस्तो कार्य नगरौँ। मेरो मनसा वाचा कर्मणा जसले बाबाको यज्ञमा कुनै पनि बाधा पुगोस्, सेवामा बाधा पुगोस्, या वातावरण बिग्रनमा बाधा होस्, या मेरो कुनै कर्मबाट कसैलाई सङ्कल्प चलोस्, यस्तो कुनै काम हामीले गर्नु हुँदैन। बाबाले भन्नुभयो कति क्षमा दिने, अहिले म क्षमा दिइरहेको छु, तर जुन बेला म धर्मराजको रूप लिन्छु त्यति बेला तिम्रो एक एक हिसाब लिन्छु। त्यस कारणले अहिले पनि मौका छ, बाबासँग जे जे गल्ती गरेको छौँ बाबालाई, आखिर बाबा बाबा नै हो नि, पिता नै हो नि। बच्चाहरू एकदम बाबाको अगाडि मेरो यस्तो गल्ती भयो भनेर गयो भने, एकदम हृदयबाट प्रायश्चित गर्यो भने हैन, जसले हृदयबाट प्रायश्चित गर्छ त बाबाले उसलाई माफ दिनुहुन्छ। फेरि पनि बाबाले भन्नुभयो म अहिले चान्स छ तिमीलाई, पछि मैले टु लेट भन्ने छु, लेट भएको छ तर टु लेट भनेको छैन, पछि टु लेट भन्ने छु। त्यस कारणले अहिले समय छ, बन, के बन भन्नुभयो बाबाले, हदबाट माथि जाऊ, बेहदको वृत्ति दृष्टि हैन कृति बनाऊ बनाऊ भनेर बाबाले बार बार भन्नुभयो हैन। यो अहिले समय छ, अहिले समय नगुमाऊ, पछि फेरि टु लेट हुनेछ। अहिले बनाऊ बन भन्दैछु, पछि टु लेट हुन्छ भनेर पनि बाबाले वार्निङ दिनुभयो। त्यस कारणले यो मुरलीलाई हामीले मनन गरेर सच्चा दिलमा साहेब राजी, हामी सबै बाबाको बच्चा बन्छौँ। पहिला बाबासँगै लिन आएको हो नि त हामी, ज्ञान पनि बाबासँगै लिन आएको। यहाँ कोर्स गराउने दिदीहरूसँग, यहाँको सञ्चालिका दिदीहरूसँग तपाईँहरू केही लिन आउनुभएको हो र? होइन। हामी पनि हामीभन्दा माथिको दिदीसँग केही लिन आएको होइन, होइन। हक र अधिकार या के हो के हो कसो के के केही लिन आएको होइन। बस बाबा इनोसेन्ट, भगवान्सँग जे लिने हो प्रभुसँग बाबाले दिइरहनु भएछ, त्यो योग्य बन अनि लिऊ, अनुभूति गर। आज बाबाले विधि बताउनु भएको छ, राजी गर्ने विधि बताउनु भएको छ। हेर्नु, सबै तरिका, चाबी खोल्ने, खजाना लिने चाबी दिनुभएको छ। मेरा बाबा दिलले भन, चाबी त्यही हो भन्नुहुन्छ। र लिने विधि पनि आज बाबाले बताउनु भयो। बस त्यो विधि हामीले गर्नु पर्यो, हामीले केही नगर्ने अनि त्यसै हामीले खोजेर पाइँदैन। त्यस कारणले हामी बाबासँगै लिने हो जे कुरा लिने हो। बाँकी मनुष्यसँग कुनै अपेक्षा राख्नु भनेको आफैलाई दुखी बनाउनु हो, हैन। कसैसँग मैले कुनै अपेक्षा राख्छु त्यो प्राप्ति हुँदैन भने हामी दुखी हुन्छौँ। किन दुखी हुने? जो भगवान्ले पालना दिइरहनु भएको छ, परमात्मा प्रभु यति परम हस्ती परम शक्तिले यति मिठो मिठो कुरा हामीलाई सुनाउनु भएको छ। मिठे बच्चे, तिमी सदा खुसीमा रहौ, तिम्रो आँखामा आँसु हुनु हुँदैन। यति प्यारले हामीलाई प्यार दिइरहनु भएको छ, ज्ञान दिइरहनु भएको छ, सबै कुरा। फेरि हामी कसको लागि दुखी हुने? फलानाले यस्तो भन्यो, फलानाले उस्तो भन्यो, त्यही हदमै जाने, त्यही सीमितमै। आज बाबाले स्वभाव संस्कार सबभन्दा माथि आऊ, सानो सानो कुरामा नपर, समय नगुमाऊ भन्नुभएको छ, हैन। यो मुरलीलाई हामी जसरी दादी, बडी दादी हुनुहुन्थ्यो, मुरलीलाई 4 पटक पढ्नुहुन्थ्यो। जानकी दादी हुनुहुन्थ्यो, मुरलीलाई 10 पटक पढ्नुहुन्थ्यो। मुरली नै खेलौना। रोयल हिजोको स्लोगन थियो नि, रोयल बच्चा सधैँ ज्ञान रतनसँग खेल्छ, हैन। त्यस्तै सानो अलि त्यस्तै किसिमको बच्चाहरू नै माटोसँग खेल्ने हो, नै त रोयल बच्चा त राज खानदानको बच्चाहरू त केसँग खेल्छ? माटोसँग खेल्छ, राम्रो राम्रो खेलौनासँग, महँगो महँगो खेलौनासँग खेल्छ। र हामी अझै राज परिवारभन्दा पनि उच्च भगवानको बच्चा भने त रतन, ज्ञान रतनसँग खेल्नु पर्यो नि त। जसको नमुना हाम्रो अति हैन स्नेही ममतामय बडी दादीजी, जानकी दादीजी, दादीहरूले हामीलाई उदाहरण मूर्त बनेर देखाउनु भएको छ। यो मुरली आज सुनेर मात्रै होइन, फेरि पनि हामीले पढिराख्यौँ भने बल्ल हाम्रो माइन्डमा यो प्रिन्ट हुन्छ र अनि कर्म गर्ने बेलामा ती मुरली याद आउँछ, ए यति बेला मैले यस्तो गर्नुहुन्न है, बाबाले त यस्तो भन्नुभएको थियो नि भनेर मुरलीले घचघचाउँछ। मुरलीले घचघचाउनको लागि त्यो पोइन्ट, त्यो ज्ञानको शिक्षा यहाँ हुनु पर्यो नि बुद्धिमा, होइन? कहाँ हुनु पर्यो? माइन्डमा हुनु पर्यो नि, बुद्धिमा हुनु पर्यो नि। जब हुन्छ त बल्ल हामीबाट गल्ती हुँदैन, हामीलाई सावधानी घचघचाउँछ, आज बाबाले यस्तो भन्नुभएको, मैले यो गर्दैछु, यो गलत हो, यो सही हो, सही निर्णय गर्न सक्ने क्षमता हामीमा आउँछ। त्यस कारणले पहिला मुरलीलाई बुद्धिमा बसाल्नुपर्छ। मुरलीलाई एकदम हावामा उडाएर हुँदैन। मुरली एक एक ज्ञान अमृत जुन छ नि त्यो हाम्रो टाउको माथिबाट बगेर जानु हुँदैन, यहाँ भित्र पस्नुपर्छ। अनि बल्ल हामी अटेन्सन दिन्छौँ आफ्नो कर्ममा, हैन। आजको मुरली एक एक पोइन्ट सधैँ त्यस्तै हुन्छ, तर आज विशेष डोज बाबाले दिनुभएको छ। समय, प्रकृति कस्तो हुनपर्ने, कसरी बाबा राजी हुनुहुन्छ, अहिले कुन पाठ चलिरहेछ, सबै क्लियर बताउनु भयो र वार्निङ दिनुभयो। यसलाई मनन गर्नुपर्छ, हामीले बुझ्नुपर्छ। हिजो।